नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाई पनि फेसबुक प्रयोगकर्ता हो? यदि तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ भने यो 2019 मा हामी सबै फेसबुक प्रयोगकर्ताहरूको लागि नेपालमा पहिलो पटक मैले लिएर आएको छु एउटा यस्तो धमाकेदार खुसीको खबर। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ फेसबुक प्रयोगकर्ताहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु फेसबुकमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। अब चाहिँ तपाईले यो 2019 मा आफ्नो फेसबुक एकाउन्टमा लुकेको यो नयाँ गोप्य सेटिङलाई अन गरेर सोच्नै नसक्ने खालको गोप्य काम फेसबुकमा गर्न सक्नुहुन्छ र यो गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला कि फेसबुकमा यस्तो पनि सोच्नै नसक्ने खालको गोप्य काम गर्न सकिन्छ भनेर। भन्नाले फेसबुकको यो नयाँ गोप्य सेटिङको माध्यमबाट आजसम्म तपाईले आफ्नो फेसबुक एकाउन्टमा के कस्ता कार्यहरू गर्नुभएको छ यी सबै कुराको जानकारी तपाईले मात्र एक मिनटमा प्राप्त गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरू, मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि आजसम्म तपाईले आफ्नो फेसबुक एकाउन्टद्वारा फेसबुकमा कसको फोटो भिडियोमा लाइक कमेन्ट गर्नुभएको छ र त्यस्तै गरेर कस्तो खालको भिडियोहरू फेसबुकमा हेर्नु भएको छ अथवा फेसबुकमा कुन कुन ग्रुपलाई जोइन गर्नुभएको छ र त्यस्तै गरेर यस्तै खालको अरू के के कामहरू तपाईले फेसबुकमा गर्नुभएको छ ती सबै कामको A to Z जानकारी तपाईले अब एकदमै सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ फेसबुकमा लुकेको यो नयाँ गोप्य सेटिङको माध्यमबाट। यदि तपाईले पनि यो 2019 मा आफ्नो फेसबुक एकाउन्टमा लुकेको यो नयाँ गोप्य सेटिङलाई कसरी अन गर्ने हो र आजसम्म आफूले फेसबुकमा गरेको कार्यहरूलाई कसरी थाहा पाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ FB space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभिटी लग भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ इयर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ केही वर्षहरू देखाउनेछ र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले फेसबुकमा कुन वर्षमा के कस्ता कार्यहरू गर्नुभएको छ भन्ने कुरा पत्ता लगाउन खोज्नु भएको छ, तपाईले चाहिँ यहाँनिर त्यो वर्ष सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर 2019 सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले 2019 मा आफ्नो फेसबुक एकाउन्टद्वारा यति थुप्रै कामहरू गरेको थिएँ, ती सबै कामहरू यहाँनिर देखाइरहेको छ। र त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो क्याटेगोरी भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पोस्ट रहेको छ, भिडियो रहेको छ र त्यस्तै गरेर लाइक कमेन्ट रहेको छ। यदि तपाईले यहाँनिर पोस्टमा टच गर्नुभयो भने तपाईले चाहिँ यहाँनिर आफ्नो फेसबुक एकाउन्टद्वारा कतिवटा पोस्ट गर्नुभएको छ र के के कुराहरू पोस्ट गर्नुभएको छ ती सबै कुराको जानकारी यहाँनिर एकदमै सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो फेसबुक एकाउन्टद्वारा आजसम्म आफूले के कस्ता कामहरू गरिएको छ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।